रुस युक्रेन युद्ध सुरु भएको झण्डै 2 वर्षपछि फेरि युद्धले एकपटक खतरनाक मोड लिने संकेत गरेको छ। युक्रेनसँग सीमा जोडिएको रुसको दक्षिणी बेलग्राड क्षेत्रको आकाशमा भर्खरै चालक दलका 6 जना सदस्यसहित 65 युक्रेनी युद्धबन्दी र अन्य 3 जना सवार रहेको रुसको सैनिक जहाज भयानक विस्फोट हुँदा जहाजमा सवार सबै 74 जनाको मृत्यु भएको छ। बेलग्राडका क्षेत्रीय गभर्नर भ्लाचिस्लाभ ग्लाडकोभले बस्ती नजिकै उक्त जहाज खसेको र त्यसमा रहेका सबैजनाको मृत्यु भएको बताएका छन्। तर उक्त जहाजमा रहेका व्यक्तिका बारेमा भने कुनै पनि विवरण सार्वजनिक गरिएको छैन। युक्रे'नले रुसको मिसाइल बोकेको जहाज आफै विस्फोट भएको दावी गरेको छ भने रुसले भने युक्रे'नले नेटोले दिएका मिसाइल प्रहार गरेर जहाज खसालेको बताएको छ। आखिर कसरी भयो त रुसी जहाज दुर्घटना? के अब रुस युक्रेन युद्ध निर्णायक मोडतर्फ अघि बढेको हो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी 74 जनाको ज्यान जाने गरी रुसमा भएको रुसी सैनिक जहाज दुर्घटना कसरी भयो र यसले रुस युक्रेन युद्धमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। रुसको युक्रेनसँग सीमा जोडिएको दक्षिणी बेलग्राड क्षेत्रमा सन् 2024 जनवरी 24मा एउटा रुसी जहाज दुर्घटनामा परेको छ। मस्कोले जनाए अनुसार रुसी इल्युसिन 76 सैन्य ढुवानी जहाज दुर्घटनामा परेको हो। रुसी रक्षा मन्त्रालयका अनुसार उक्त दुर्घटनामा कम्तीमा 65 जना युक्रेनी युद्धबन्दी मारिएका छन्। उनीहरूलाई बन्दी आदान प्रदानका लागि बेलग्राड क्षेत्रतर्फ लैजाने क्रममा दुर्घटना भएको रुसको भनाइ छ। तर सञ्चार माध्यमहरूले भने युक्रे'नले उक्त जहाज मिसाइल प्रहार गरेर खसालेको बताएका छन्। प्रत्यक्षदर्शीका अनुसार आकाशमा उडिरहेको जहाज एकाएक जमिनतिर खस्न थाल्यो र ठूलो विस्फोट भएर आकाश धुवाँले भरियो। आगलागीबाट जहाज पूर्ण रूपमा जलेर नष्ट भएको छ। जहाज दुर्घटना भएसँगै रुसले युक्रेनमाथि भीषण आक्रमण सुरु गरेको छ। त्यो आक्रमणमा सयौं उच्च क्षमताका हात हतियार प्रहार भएका छन्। उता युक्रे'नले भने रुसको मिसाइल बोकेको जहाज आफै विस्फोटमा परेको दावी गरेको छ। रुसको रिया नोभोस्ती न्युज एजेन्सीका अनुसार उक्त जहाजमा 6 जना चालक दलका सदस्यसहित 65 युक्रेनी युद्धबन्दी र अन्य 3 पनि सवार थिए। यसको मतलब जहाजमा 74 जना थिए र दुर्घटनामा सबैको मृत्यु भयो। बेलग्राडका क्षेत्रीय गभर्नर भ्याचिस्लाभ ग्लाडकोभले बस्ती नजिकै उक्त जहाज खसेको र त्यसमा रहेका सबैजनाको मृत्यु भएको बताएका छन्। तर उक्त जहाजमा रहेका व्यक्तिका बारेमा भने कुनै पनि विवरण सार्वजनिक गरिएको छैन। युक्रेनी सैन्य कार्यालयको सञ्चार माध्यमले बताए अनुसार उक्त जहाजले रुसको S-300 हवाई सुरक्षा प्रणालीका निम्ति क्षेप्यास्त्र ढुवानी गरिरहेको थियो। त्यसमा आफ्ना युद्धबन्दी रहेको बारे युक्रेनीले केही पनि उल्लेख गरेको छैन। सामाजिक सञ्जालहरूमा साझा गरिएका भिडियोमा स्थानीय समयअनुसार बिहान 11 बजे याब्लोनोभो गाउँ नजिकै एउटा विमान खसेको र त्यसपछि विस्फोट भएको देखिन्छ। रुसी राष्ट्रपतिका प्रवक्ता दिमित्री पेस्कोभले क्रेमलिनलाई दुर्घटनाका बारेमा जानकारी भएको बताएका छन्, तर उनले यसबारे विस्तृत विवरण भने दिन अस्वीकार गरेका छन्। केही युक्रेनी मिडियाले सुरुमा उक्त जहाजलाई युक्रेनी सेनाले खसालेको हुन सक्ने जनाएका थिए, तर पछि ती विवरण हटाइएका छन्। युक्रेनी सेनाले जहाज दुर्घटनाबारे यथार्थ जानकारी आइ नसकेको र त्यो परिस्थितिबारे अनुसन्धान गरिरहेको बताएको छ। युद्धबन्दी सम्बन्धी जिम्मेवारीमा रहेको युक्रेनी सरकारी निकायले रुसलाई युक्रेनी समाजलाई अस्थिर पार्ने उद्देश्यले सूचना प्रवाह नगर्न चेतावनी दिएको छ। रुसी संसदको रक्षा समितिका अध्यक्ष आन्देई कर्तापोलोभले भने त्यहाँ 80 जना युक्रेनी युद्धबन्दी लिएर उडिरहेको अर्को जहाज पनि भएको, तर त्यसले आफ्नो मार्ग परिवर्तन गरेर सुरक्षित रहन सफल रहेको दावी गरेका छन्। कार्तपोलोभले भने अब अन्य बन्दी आदान प्रदानको विषयमा कुनै पनि कुरा हुन सक्दैन। उक्त जहाज दुर्घटनाको खबर सार्वजनिक भएपछि रुसले युक्रेनभरि हवाई आक्रमणको चेतावनी दिएको छ। युक्रेनको सिमानाबाट करिब 40 किलोमिटर उत्तरमा रहेको बेलग्राड युक्रेनमा युद्ध सुरु भएदेखि नै हवाई र ड्रोन आक्रमण भइरहेको क्षेत्र हो। त्यहाँ अहिलेसम्म युद्धमा परी सयौंको ज्यान गइसकेको छ। सन् 2023 डिसेम्बरमा हवाई आक्रमण हुँदा पनि त्यहाँ 25 जना मारिएका थिए भने 100 जना घाइते भएका थिए। भर्खरै भएको रुसी सैनिक जहाज आक्रमणको सन्दर्भमा रुस र युक्रेनका दाबीहरू फरक फरक आए पनि 65 जना युक्रेनी युद्धबन्दी बोकेको रुसी सैनिक जहाज दुर्घटना भएको र जहाजमा रहेका सबै 74 जनाको मृत्यु भएको खबर भने सत्य हो। उक्त जहाज दुर्घटना भएपछि रुसले आफ्नो उच्च सैनिक क्षमता प्रदर्शन गर्दै युक्रेनका धेरैवटा महत्त्वपूर्ण क्षेत्रमा आक्रमण सुरु गरेको छ।
आफ्नो जहाज दुर्घटना भएसँगै रुसले सुरु गरेको युक्रेनमाथिको आक्रमणमा धेरै जनधनको क्षति भइसकेको छ। केही विश्लेषकहरूका अनुसार अबको यो आक्रमण निर्णायक मोडतर्फ अग्रसर भएको छ। सन् 2022 फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछिको यो सबैभन्दा ठूलो घटना हो। युक्रेनले आफ्नै सैनिक बोकेको रुसी जहाजलाई नेटोको सहयोगबाट प्राप्त हतियार प्रहार गरेर खसालेको केही रुसी अधिकारीको भनाइ छ। त्यसमा रुसले बन्धक बनाएका 65 युक्रेनी सैनिक, 6 जना रुसी चालक दल र अन्य 3 जना रुसी नागरिक रहेको बताइएको छ। आक्रमणमा परेको रुसी जहाजको लम्बाइ 164 फिट रहेको छ। यो जहाजलाई रुसी सेना र हातहतियार ढुवानी गर्न प्रयोग गरिँदै आएको थियो। यो मोडेलको जहाजलाई निकै मजबुत मान्ने गरिन्छ। एकजना रुसी सांसदले गरेको दाबी अनुसार उक्त जहाजमा 3वटा मिसाइल प्रहार गरिएको थियो। ती मिसाइल नेटोले युक्रेनलाई दिएको पनि उनको दाबी छ। अमेरिकामा बनेको पेट्रियट मिसाइल मार्फत जहाजमा आक्रमण गरिएको थियो। यो मिसाइल जमिनबाट आकाशमा आक्रमण गर्नको लागि प्रयोग गरिन्छ। यसको मतलब यसले उडिरहेको जहाजलाई निशाना बनाउन सक्छ। यो मिसाइलबाट 30 किलोमिटरदेखि 160 किलोमिटरको दूरीसम्म आक्रमण गर्न सकिन्छ। अहिले युक्रेनी सेनासँग पर्याप्त मात्रामा यो मिसाइल छ। यसअघि सन् 2022मा पनि युक्रेनले रुसको लेनोभ डिटेन्सन सेन्टरमा मिसाइल आक्रमण गरेको थियो। त्यो आक्रमणमा पनि रुसले बन्दी बनाएका युक्रेनका केही सैनिकको मृत्यु भएको थियो। जहाज दुर्घटनापछि रुसी मिसाइलले युक्रेनको खार्किभ सहरमा ठूलो हमला गरेको छ। युक्रेनले उक्त आक्रमणमा परी बालबालिकासहित 9 जनाको मृत्यु भएको दावी गरेको छ भने पछिल्लो 24 घण्टामा खार्किभमा भएको यो तेस्रो मिसाइल आक्रमण हो। त्यस यता रुसी सेनाले युक्रेनी सहरहरूमा लगातार हमला गरेर दबाव कायम राखेको छ। यसका साथै राजधानी किएभ र निप्रोपेट्रोभस्कमा पनि लगातार आक्रमण भइरहेका छन्। यो आक्रमणमा परी धेरै धनजनको क्षति भएको छ, तर त्यसको वास्तविक विवरण भने आइसकेको छैन। आफ्नो जहाजमाथि युक्रेनी आक्रमण भएपछि निकै आक्रामक देखिएको रुसले आक्रमण गर्दा विगत 6 घण्टामा कम्तीमा 18 युक्रेनीको मृत्यु भएको छ। आक्रमणमा रुसी सेनाले आफ्ना 5वटा सबैभन्दा घातक र विनाशकारी हतियार प्रयोग गरेको छ। रुसले 101 missile, H-101 missile, Kinzhal missile, Iskander missile र फ्याब 500 बमबाट किएभसहित युक्रेनका दर्जनौं सहरमा प्रहार गरेको छ। रुसले गरेको यो आक्रमणलाई युक्रेनमाथि गरिएको अहिलेसम्मकै सबैभन्दा ठूलो आक्रमण मानिएको छ। रुसी सेनाले प्रयोग गरेको X-101 missile संसारकै ठूलो विनाशकारी हतियार हो। यो लामो दूरीको क्षेप्यास्त्र हो। वास्तवमा यो आणविक क्रुज मिसाइल हो, अर्थात् यो आणविक आक्रमण गर्न पनि सक्षम छ। रुस यसलाई आफ्नो Tu-95 बमरबाट प्रहार गर्ने गर्दछ। यसको गति हाई सबसोनिक छ। यसले 10,000 किलोमिटर टाढा रहेको लक्ष्यलाई सहजै नष्ट गर्न सक्छ। यसलाई इन्टरसेप्ट गर्न कठिन छ। रुसी सेनाले युक्रेनमा KH-101 क्षेप्यास्त्रबाट पनि प्रहार गरेको छ। यो घातक क्रुज मिसाइल हो र यसलाई हावाबाट प्रहार गरिन्छ भने यसले 450 किलोग्रामसम्म विस्फोटक पदार्थ बोक्न सक्छ। यसको गति 1000 किलोमिटर प्रति घण्टा छ। यसको रेन्ज 5000 किलोमिटर छ भने यो सटिक आक्रमणका लागि कुख्यात छ। रुसी सेनाले किन्जल ब्यालिस्टिक्स मिसाइलको पनि वर्षा गराएको छ। यसले हाइपरसोनिक गतिमा आक्रमण गर्छ भने यसको आक्रमण गर्ने गति 12,500 किलोमिटर प्रति घण्टा रहेको छ। यसले न्युक्लियर वारहेड पनि बोक्न सक्छ। यसले 480 किलोग्राम विस्फोटक पदार्थ बोक्न सक्छ। रुसले इस्कन्दर मिसाइल पनि प्रहार गरेको छ। यो छोटो दूरीको जमिनबाट जमिनमा मार हान्न सक्ने ब्यालिस्टिक मिसाइल हो। यसले 7500 किलोमिटर प्रति घण्टाको गतिमा आक्रमण गर्छ र 500 किलोमिटर टाढाको लक्ष्यलाई नष्ट गर्न सक्छ। त्यसो त यसले 700 किलोग्रामसम्मको पेलोड बोक्न सक्छ। रुसी सेनाले फ्याब 500 बमबाट युक्रेनमा विनाश गरेको छ। यो विश्वका खतरनाक बम मध्येको एक हो। यसको तौल 500 किलोग्राम हुन्छ। यसलाई हावाबाट जमिनमा खसाल्ने गरिन्छ। यसको आक्रमणको गति 1900 किलोमिटर रहेको छ। त्यसैले यसलाई महाबम पनि भन्ने गरिन्छ। रुसले यसलाई युक्रेनका सैन्य अड्डा तथा ऊर्जा पूर्वाधार नष्ट गर्न प्रयोग गरिरहेको छ। यता युक्रेनले भने 6 घण्टाभित्र रुसी सेनाले 41 मिसाइल प्रहार गरेको बताएको छ। त्यसमध्ये 21वटा क्षेप्यास्त्र युक्रेनको एयर डिफेन्सले नष्ट गरेको उसको दाबी छ। यसबाट सयौं घर नष्ट भएका छन्। सबैभन्दा ठूलो क्षति खार्किभ र किएभमा भएको छ। किएभका बासिन्दा रुसको बम आक्रमणपछि बङ्करमा पसेका छन्।
आक्रमणपछि खार्किभ अन्धकार भएको छ। रुसी सेनाले सुमी र खार्किभका ऊर्जा केन्द्र ध्वस्त पारेका छन्। अहिले युक्रेनको जवाफी कारबाही भने निकै मन्द देखिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।